ग्यास्ट्रिक र अल्सरका कारणहरू के के हुन् त? यो प्रश्न धेरै आउने गर्दछ। हामीलाई भन्नेको छ नराम्रो खानपान, रक्सी, चुरोट, खैनी, सुर्ती, मोमो, चाउमिन, चटपट, पानीपुरी यिनै मुख्य कारण हुन्। खुर्सानी। यति कुरा भन्दै गर्ने क्रममा अझै अरू कुरा छुटाउनु भएन। आजभोलि ग्यास्ट्रिक अल्सरका मुख्य कारण यसको साथसाथमा एउटा कीटाणु हुन सक्छ, जसलाई हामीले एच. पाइलोरी भन्दछौँ। यो कीटाणु वर्षौंदेखि पेटमा लुकेर बसेको हुन्छ र यो कीटाणु पेटमा पुगेपछि खानपानबाट, नराम्रो खानपान, नउमालेको पानी, बाहिरी प्रदूषित पानीमा भएको खानपानले गर्दा पेटमा जाने हो। त्यो कीटाणु पेटमा लामो समयसम्म रहन सक्छ र यो कीटाणु पेटमा रहिराख्यो भने यसले एसिड पैदा गर्न थाल्छ। एसिडलाई न्युट्रलाइज गर्ने शरीरकै एउटा काउन्टर मेकानिजम तत्त्वलाई पनि यसले घटाउन थाल्छ। एसिड बढी हुन थालेपछि पेटमा सानो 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 इरोजन हुन थाल्छ र त्यही इरोजन बढ्दै गएर यसले अल्सर पनि गर्न सक्छ। कति मानिसहरू भन्नुहुन्छ म मुख धेरै बार्छु, रक्सी चुरोट खाँदै खान्न, बाहिर खाँदै खान्न, तर मलाई ग्याष्ट्राइटिस भइरहेको छ र अल्सर देखा पर्यो। हो, विशेष यो बिरामीहरूलाई बुझ्नुपर्ने कुरा के छ भने यो ब्याक्टेरियाले गर्दाखेरि अल्सर भएको हो। यो ब्याक्टेरिया पेटमा लामो समय रह्यो भने यसले अल्सर पनि गर्न सक्छ। यसलाई धेरै माध्यमबाट जाँच्न सकिन्छ। दिशा कालो भइरहेको छ, उल्टी भइरहेछ, पेट दुखिरहेको छ र औषधि खाइराख्नुपर्छ भने हामी उहाँलाई सल्लाह दिन्छौँ एन्डोस्कोपी गर्नुहोस्। र एन्डोस्कोपी गरिसकेपछि त्यहाँ पेटमा घाउ अल्सर छैन देखिन्छ र साथसाथमा हामी एउटा मासु पनि जाँच्छौँ पेटकोबाट र त्यसलाई एउटा हामी किटमा राख्छौँ र त्यो किटको रिपोर्ट हामीले 2 घन्टामा हेरेपछि यदि त्यो किट सेतो रातो भइदियो भने हामीले एच. पाइलोरी छ भन्छौँ। यो एन्डोस्कोपीबाट गर्नु मिल्यो। तपाईँलाई उल्टी भइराख्दैन, बान्ता भइरहेको छैन, पेट दुखाइ भइरहेको छैन, वजन घटिरहेको छैन, दिशा कालो छैन भने तपाईँलाई अन्य विधिबाट पनि एच. पाइलोरी हेर्नु मिल्छ। हामीसँग यहाँ ग्यास्ट्रिकमा नयाँ प्रविधि छ, फु गएर एउटा 30 मिनटभित्रमा तपाईँको रिपोर्ट दिन सक्छ, जसलाई युरिया ब्रेथ टेस्ट भन्छौँ। यसबाट पनि एच. पाइलोरी कीटाणु हेर्न सकिन्छ। अर्को दिशाबाट हेर्न सकिन्छ। रगतबाट हेर्ने चलन छ, तर यो राम्रो मानिँदैन। रगतबाट देखेको एच. पाइलोरी सधैँ पोजिटिभ रहन्छ र यो एच. पाइलोरी इन्फेक्सन पुरानो हो कि आजको भन्न सकिँदैन र यसमा पोजिटिभ भयो भन्दैमा उपचार गरिहाल्नुपर्ने भन्ने पनि हुँदैन। तर एन्डोस्कोपी माध्यमबाट, दिशाको माध्यमबाट, युरिया ब्रेथ टेस्टबाट देखेको एच. पाइलोरी देखेको खण्डमा हामीले बिरामीलाई 15 दिनको एन्टिबायोटिक खाने भन्छौँ र एन्टिबायोटिक खाइसकेपछि फेरि एक महिनापछि हामीले यसै नै फु गएर कीटाणु हेर्न सकिन्छ। यदि कीटाणु नमरेको अवस्थामा फेरि दोस्रो कोर्सको एन्टिबायोटिक या तेस्रो कोर्सको एन्टिबायोटिक पनि दिन सकिन्छ। कीटाणु रहिरहेमा हामीले बुझ्नुपर्ने कुरा कि त औषधिले भेटेन वा तपाईँको खानपान मिलेन या जुन जसरी पहिला एच. पाइलोरी कीटाणु पेटमा पस्यो त्यो फेरि पनि पछि हुन सक्छ। एच. पाइलोरी जुठो खाएर, रियालबाट, चुम्बनबाट, फोहोर हातबाट पनि सर्न सक्छ। त्यसै परिवारमा कसैलाई एच. पाइलोरी छ भने अर्को व्यक्तिले जाँचेको राम्रो है। र यसै भनिरहँदै मैले फेरि भने ग्यास्ट्रिक अल्सर कारणहरू रक्सी, चुरोट, खैनी, सुर्ती, जङ्क फुडको साथसाथमा एच. पाइलोरी कीटाणु हो। र अझ मैले एउटा कुरा भन्न छुटाएको छु, तनाव, चिन्ता, स्ट्रेस पनि मुख्य कारण हो एसिड बढी पैदा हुनुको। त्यसरी यी सबैबाट टाढा रहनुहोला।